हेलो गाइज, आजको खाजामा चाहिँ फ्राई पोट्याटो भन्दा नि भयो है। अब अर्थ के के भन्ने मैले भनेको। अनि यो चाहिँ मैले यसरी आलु काटेर चट्ट यस्तो पिस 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 बनाएको थिएँ। यसको खाना मिठै भएको थियो। मैले यसमा केही धेरै हालिनँ, नुन हालेँ थोरै, अनि स्वाद अनुसारको नुन भइहाल्यो। अनि कलर अनि थोरै पिरोको लागि तुलो रातो खुर्सानी भयो। अनि मैले घरमा बनाएको मेरो स्पेसल मसला भनौँ न, मैले घरमै बनाएको त्यो भयो। अनि थोरै उसको लागि मैदा, बेसन हाल्दा पनि हुन्थ्यो तर मसँग बेसन सकिया रहेछ र अनि मैले थोरै मैदा हालेको थिएँ। अनि यसलाई मैले मैदा यति हालेपछि चाहिँ मैले मिक्स मिक्स गर्छु राम्रोसँग यसको। भिडियो त अलि लामै भयो क्या है। मिक्स गरेर अनि सबैमा पस्नु पऱ्यो नि त नुन स्वादहरू त, त्यही भएर मैले राम्रोसँग मिक्स गरेको थिएँ। अनि यो डिप फ्राई गरिदिएँ। त्यसपछि मैले चाहिँ डिप फ्राई गरेर रातो भइन्जेलसम्म टक्क रातो भएपछि मात्रै निकाल्ने, नत्र फेरि क्रन्ची हुँदैन नि त। अलि छिटो छिटो निकाल्दा यतिको अनि क्रन्ची क्रन्ची नै भएको थियो मेरो चाहिँ। रातो त भएन, जस रातो रातो भएपछि निकालेँ मैले चाहिँ।
कस्तो छ?
अनि यहाँ मेरी छोरीले चाहिँ मिठो छ भनी खाइथिइन्।
मिठो छ? नानीलाई मन पर्यो।
उनलाई चाहिँ यस्तो खुब मनपर्छ, यस्तो फ्राई फ्रुई गरेर दिएका खानेकुराहरू।
यता हेर न त। Thank you.
माया पनि गर्दैछिन् फेरि मलाई। अनि यो चाहिँ यतिको भएको थियो होला, पछि यतिको भएको थियो, मिठो भएको थियो।
सुसुमा खानु कोजी।
प्लिज मेरो भिडियो हेरेर माया गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सब्सक्राइब गर्नु प्लिज प्लिज।